साहको पुर्ख्यौली, अब उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। अब बालेनजीले नै सुनिराख्नु भएको होला, त्यसकारण तपाईहरुले यो परिचय पनि दिनुभयो, त्यसको लागि पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। र हामी सबै मिलेर देश बनाउनु छ। अहिले एक थरी मान्छे फेरि नेपालको इतिहासलाई पछाडि धकेल्ने कोसिस, जनताले ठुलो संघर्ष र धेरै बलिदान गरेर ल्याएको संघीयता, समावेशिता, समानुपातिकता, जसले महिलालाई अधिकार दिएको छ, जनजातिलाई अधिकार दिएको छ, मधेसीलाई अधिकार दिएको छ, दलितहरूलाई, मुस्लिमलाई, थारूलाई यो संविधान उल्ट्याउने कसरत हुँदै आएको छ परारैदेखि पनि। हामी त्यसका विरुद्ध फेरि संघर्ष गरेर जनतालाई अझ धेरै पहिचान, अझ धेरै अधिकार चाहिन्छ र संविधान परिमार्जन गर्नुपर्छ, विकसित गर्नुपर्छ भनिराखेका छौँ। त्यसकारण तपाईहरू सबैको साथ आवश्यक छ। यो परिवर्तनको समावेशिता, समानुपातिकता सहितको अहिले जनताले जे जति अधिकार पाएका छन् त्यसको प्रमुख नेतृत्वकर्ता माओवादी केन्द्र नै हो। यहाँहरू कोही भ्रममा हुनुहुन्छ भन्ने मलाई लाग्दैन, अरू होइन, माओवादी केन्द्र नै हो। हजारौंको बलिदान गरेर पहिचान र अधिकारको मुद्दालाई, समावेशिता र समानुपातिकताको मुद्दालाई स्थापित नगरेको भए आज देश यो ठाउँमा हुने थिएन। तर यसमाथि जोखिम र खतरा आउँदा फेरि सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय एक भएर त्यसको प्रतिवाद गर्नुपर्ने हुन्छ। प्रतिवाद गर्नै पर्ने बेला आयो भने तपाईहरू सबैलाई एकचोटि अपिल गरिन्छ हामीले, आउनुहोस् हामी सबै मिलेर अझ बढी पहिचान, अझ बढी अधिकार, अझ बढी जनताको पक्षमा संविधान परिमार्जन गर्न। यहाँ अघि भरतजीले भन्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नको लागि अगाडि बढौं भनेर तपाईहरूलाई हामी अपिल गर्नेछौँ र त्यति बेला तपाईहरूको साथ हुने विश्वास व्यक्त गर्दै फेरि पनि तपाई सबै जनताका यहाँ प्रतिनिधि र जनसमुदाय जो उपस्थित हुनुभयो सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।